वास्तविक मैले के बोल्नु, मेरो जीवनकै यो ठुलो सङ्घार हो भन्छु। मैले कम्मर कसेर सडकमा हिजो बोल्दै गरेको त्यो कुरा, सवाल, समस्या र आज यहाँ आएर बोल्नका लागि मलाई धौधौ भयो, किनभने यो मेरो जीवनकै पहिलो यो मञ्च भनौँ या यो स्टेज मैले पाएँ। त्यसको लागि मैले सरस्वती बहिनीलाई जति पटक आभार व्यक्त गरे पनि कमी नै छ।
यस्तो यस्तो घटनाक्रम, यस्तो यस्तो अप्ठ्यारो त्यो भोग्न पर्ने कि एउटा इतिहास, यो चाहिँ हाम्रो एउटा इतिहास पनि हो। राज्यले माननीय उमावादीहरूको एक किसिमको चाहिने आन्दोलनपछि राज्यले सम्बोधन गर्ने प्रयास पनि गर्यो।
लेखनलाई लिएर मेरो गम्भीरता र पागलपनको ऐना पनि हो। त्यो परिवेशको भयावहताले छोइएर नै मैले वादी जातिमाथि काम गर्ने अठोट गरेँ।